महिलाहरूको आर्थिक समृद्धि र व्यक्तित्व विकासको लागि हेर्नै पर्ने कार्यक्रम हामी महिला। समता टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा म कार्यक्रम प्रस्तोता सावित्री घिमिरेको नमस्कार। सदाको बसाइमा झैँ आज पनि हामी महिला कार्यक्रम लिएर स्टुडियोमा उपस्थित भइसकेका छौँ। आज हामी 100औं श्रृङ्खलामा आइपुगेका छौँ। यो कार्यक्रम हरेक शुक्रबार साँझ 7 बजे, शनिबार दिउँसो 1 बजे र आइतबार दिउँसो 1 बजे यसै स्टुडियोबाट प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामीले नेपालमा महिलाको अवस्था, विभिन्न भूगोल र क्षेत्रका महिलाहरूले भोग्नु परेका कठिनाइहरू, विभिन्न सरकारी तथा गैर सरकारी संस्थामा काम गर्दै गर्दा महिलाहरूमा आइपरेका चुनौतीहरू, सबल पक्ष, दुर्बल पक्ष, हरेक घर परिवार, छरछिमेक र समाजमा महिलाप्रति हेरिने दृष्टिकोण, जातीय विभेद, लैङ्गिक विभेद, त्यसै गरी राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, आध्यात्मिक, साहित्यिक, शैक्षिक र स्वास्थ्य क्षेत्र लगायत यस कार्यक्रममा हामीले हरेक क्षेत्रका सवालहरू उठान गर्ने गर्दछौँ। त्यसै गरी आजको 100औं श्रृङ्खलामा हामीले एकजना समाजसेवी व्यक्तित्व, हाल श्री राधा माधव समिति नेपाल अन्तर्गत तुल्सिपुर शाखा कार्यालय दाङका डिभाइन युथ क्लबका संयोजक प्राध्यापन पेसामा संलग्न व्यक्तित्व राधा शर्मालाई यहाँ स्टुडियोमा निम्ताएका छौँ। उहाँसँग हामी आज केही विषयगत, केही समसामयिक विषयमा अन्तरङ्ग छलफल गर्नेछौँ। दर्शक श्रोताहरू, तपाईँहरू भने हाम्रो कार्यक्रम अवधिभर हामीसँगै रहेर हामीलाई साथ दिनुहोला। कार्यक्रम मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आउनुहोस्, अब हामी पाहुनालाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
के छ हालखबर, सन्चै हुनुहुन्छ?
ठिकै छ। हजुर, सन्चै हुनुहुन्छ?
म पनि ठिक छु। अनि यहाँका दिनचर्याहरू कसरी बितेका छन्?
आफ्नो अध्ययन क्षेत्र, आफ्नो संस्थामा कामहरू गर्दै, खास गरी प्राध्यापन पेसालाई पनि अगाडि बढाउँदै दिनचर्याहरू व्यतीत भइरहेका छन्।
अब यहाँ हाल श्री राधा माधव समिति दाङ तुल्सिपुर शाखाका डिभाइन युथ क्लबका संयोजक भएर पनि काम गर्दै आउनुभएको छ। प्राध्यापन पेसामा पनि संलग्न हुनुहुन्छ, समाजसेवी व्यक्तित्व हुनुहुन्छ। यहाँसम्म आइपुग्नुभयो। यहाँसम्म आइपुग्दाखेरि विगतका आरोह अवरोहलाई कसरी स्मरण गर्न चाहनुहुन्छ? यहाँसम्मको यात्रा छोटकरीमा बताइदिनुहोस् न, यस संस्थामा जोडिँदासम्मको यात्रा।
सर्वप्रथम त म अध्ययनको सिलसिलामा म दाङ पुगेँ।
हजुर,
दाङ पुगिसकेपछि आफ्नो अध्ययनलाई अगाडि बढाउने सन्दर्भमा अध्ययन निरन्तरता चलिरह्यो। त्यसपछि एउटा यस्तो संस्था पनि रहेछ, श्री राधा माधव समिति भन्ने संस्था। विभिन्न संस्थामा जोडिँदै गर्दाखेरि त्यो संस्थामा म पनि जोडिने एउटा अवसर प्राप्त भयो मलाई। र त्यो संस्थामा लाग्दाखेरि राम्रो संस्था रहेछ, मलाई पनि धेरै खुसी लाग्यो, आनन्द लाग्यो। अनि म त्यसै अन्तर्गत अहिले संस्थामा जोडिएर नै कार्यरत आफ्नो कामलाई अगाडि बढाइरहेको छु। यही नै हो यात्रा।
यहाँसम्मको यात्रा। अब यहाँलाई हामी 2083 सालको ठ्याक्कै आज 3 गते गेस्टको रूपमा पाएका छौँ। यहाँ समता टेलिभिजनको स्टुडियोमा ल्याउन पाएका छौँ। हामी पनि खुसी छौँ। यहाँलाई 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मैले सुरुमै व्यक्त गर्न पर्थ्यो, त्यही पनि यहाँलाई सम्झेँ, शुभकामना व्यक्त गरेँ। हजुर राधा माधव सेवा समिति अन्तर्गत तुल्सिपुर शाखाको डिभाइन युथ क्लबको संयोजक भएर काम गर्दै आउनुभएको छ। वास्तवमा यो संस्था कस्तो खालको संस्था हो, यसका उद्देश्यहरू के के हुन्, कस्तो उद्देश्यले यो संस्था स्थापना गरिएको हो, यो संस्थामा लाग्दा के फाइदा हुन्छ, संस्थापक को हुन्, यसको बारेमा अलिकति छोटकरीमा बताइदिनुहोस् न। यस संस्थाका उद्देश्य लगायत अलिकति संस्थाको परिचय गराइदिनुहोस् न।
धन्यवाद क्वेसनको लागि। राधा माधव समिति एउटा आध्यात्मिक तथा परोपकारी एउटा संस्था हो, जहाँ ज्ञानको वृद्धि, आध्यात्मिक ज्ञानको वृद्धि एवं सामाजिक सेवामा संलग्न रहेर कसरी कार्य गर्ने भन्ने यसमा यिनी कुराहरूको पनि अध्ययन गरिन्छ। यो संस्थाको संस्थापक भन्नुपर्दा खास गरी भारतको मनगढमा जन्मनुभएका जगद्गुरु श्री कृपालुजी महाराजजी नै हुनुहुन्छ।
उहाँले विभिन्न कृति रचनाहरू पनि गर्नुभयो र यो संस्था को लागि अगाडि बढाउनको लागि धेरै योगदान पनि दिनुभयो। उहाँका विभिन्न प्रवचनहरू अडियो भिडियो मार्फत पनि अहिले संसारभरि आइरहेका छन्, प्रचार प्रसार पनि भइरहेका छन्। र उहाँले यो आफ्नो एउटा फिलोसफीलाई बोकेर हिँड्नुभयो र त्यही फिलोसफीलाई अन्तर्राष्ट्रियकरण गर्ने सन्दर्भमा, अन्तर्राष्ट्रिय देशहरूमा पनि प्रचार प्रसार गर्ने सन्दर्भमा उहाँका अनुयायीहरू पनि धेरै हुनुभयो। अब अनुयायी मात्रै भएर भएन, उहाँहरूलाई एउटा साधना र सामाजिक सेवा गर्ने एउटा संस्था चाहियो। त्यही संस्थाको आवश्यकता परिपूर्ति गर्नको लागि महाराजजीले नेपालमा पनि एउटा संस्था त्यतिखेरको समयमा नेपालमा आउनुभएको थियो। त्यहाँबाट त्यो आवश्यकतालाई महत्त्वपूर्ण ठानेर नेपालमा पनि एउटा श्री राधा माधब समिति नेपाल भनेर स्थापना गरिदिनु भयो।
राधा माधब समिति नेपालमा पनि यो संस्था राख्न आवश्यक छ भन्ने ठान्नुभयो।
हजुर हजुर।
त्यसपछि आउनुभयो।
त्यसपछि उहाँ आउनुभयो र यति संस्था स्थापना गरिसकेपछि अब हिन्दी भाषामा त सबै नेपालीहरूले बुझ्न नसक्ने हुनु भएन नि त। हो, त्यसको लागि उहाँले एउटा आफ्ना अनुयायीमध्ये, नेपाली अनुयायीमध्ये नेपालका राष्ट्रिय सन्त एवं नेपालका लागि एकमात्र नेपाली प्रचारक आदरणीय स्वामी श्री हरिदासज्यूलाई यो संस्थामा रहेर यसको संरक्षण गर्दै अब यो आफ्नो फिलोसफीलाई अगाडि बढाउनको लागि जिम्मा दिनुभयो। र यो जिम्मा दिएपछि यो संस्थामा स्वामी श्री हरिदासजी र सङ्गीता दिदी, सङ्कीर्तनकी साधिका सङ्गीता दिदी दुवै साथ साथमा रहेर संस्थालाई अहिलेसम्म अगाडि बढाउने कार्य गरिरहनु भएको छ। र एउटा यो आध्यात्मिक संस्था मात्रै नभएर यसले सामाजिक सेवा पनि धेरै कार्यहरू गरिरहेको अवस्था छ। यदि तपाईँलाई क्षेत्रमा पनि यदि तपाईँलाई यस क्षेत्रमा रहेर केही काम गर्ने, मानसिक रूपमा आनन्द लिन चाहनुहुन्छ भने, शान्ति लिन चाहनुहुन्छ भने र मलाई पनि सामाजिक सेवा गर्ने केही इच्छा छ भन्ने यदि तपाईँको इच्छा छ भने यस क्षेत्रमा जोडिएर कार्य गर्नको लागि उपयुक्त ठानिन्छ।
सामाजिक सेवाको क्षेत्रमा यसका उद्देश्यको बारेमा अलिकति बताइदिनुहोस् न छोटकरीमा।
खास गरी यसका उद्देश्यहरूलाई भन्नुपर्दा त आध्यात्मिक एवं दार्शनिक उद्देश्यहरू पनि यसले लिएको छ। त्यस्तै समाजमा नैतिक र सामाजिक जनचेतना कसरी फैलाउने भन्ने उद्देश्य पनि यसले लिएको छ। त्यस्तै शैक्षिक र बौद्धिक उद्देश्य पनि कसरी जनमानवमा लैजाने भन्ने पनि यसका उद्देश्यहरू छन् र विविध खालका यसका उद्देश्यहरू रहेको छ।
अब यो संस्थामा लाग्दा तपाईँ त अब युवा नै हुनुहुन्छ, अब युवामै यस्ता आध्यात्मिक क्षेत्रमा लाग्नुभएको छ, यो संस्थामा लाग्दा के फाइदा हुन्छ, के फाइदा हुन्छ भन्ने उद्देश्यले यो संस्थामा लाग्नुभयो, के के फाइदा हुन्छ?
खास गरी त यो संसारमा हरेक मनुष्यले आनन्द चाहन्छ होइन र? हो, यो आनन्द प्राप्त गर्नको लागि आनन्द कहाँ छ कहाँ छ भनेर हिँड्दै गर्ने क्रममा आनन्द प्राप्ति गर्नेको एउटा मात्रै उद्देश्य यो संस्था छ जस्तो मलाई लाग्यो। त्यसैले गर्दा एक त यो संस्थामा लागिसकेपछि आफ्नो व्यक्तित्व विकास हुन्छ सर्वप्रथम। त्यसपछि हामीले आफ्नो जीवनकालमा हिँड्दै गर्ने सन्दर्भमा आइपरेका हरेक किसिमका प्रब्लमहरूलाई कसरी फेस गर्ने भन्ने कुरा पनि त्यो आफैमा आत्मबल लिन सक्ने शक्तिको विकास हुन्छ र मान्छेले आफूलाई असल कार्य गरेर विभिन्न सामाजिक तथा नैतिक असल कार्यहरू गरेर देश विकासलाई टेवा पुग्ने खालको कार्यहरू गरेर कसरी आफ्नो पहिचान राम्रो राख्ने भन्ने कार्यलाई पनि यसले सहयोग गर्दो रहेछ। यिनै खास गरी फाइदाहरू देखेँ मैले।
त्यसै गरी एउटा संस्कार संस्कृतिको पनि यसले विकास गर्न टेवा पुर्याउँछ भन्ने यहाँलाई लाग्छ।
हजुर हजुर हजुर।
अब यो आध्यात्मिक क्षेत्रमा स्टडीको साथसाथै म यहाँ तुल्सीपुर निवासी, दाङ निवासी हुनुहुन्छ, मैले स्टडीको साथसाथै आध्यात्मिक क्षेत्रमा जोडिएँ भन्नुभयो। यो क्षेत्रमा जोडिँदाखेरि जोडिनको लागि को र कसबाट कसरी प्रेरणा पाउनुभयो र यो क्षेत्रमा आउनुभयो?
यो क्षेत्रमा जोडिँदाखेरि त खास गरी प्रेरणाको कुरा गर्दाखेरि मैले उहाँले जो जगतगुरुले नै एउटा प्रचारक बनाएर पठाइदिइसकेपछि हाम्रो गाइड गुरु हुनुहुन्छ, उहाँका विभिन्न प्रवचनहरू मैले सुन्ने गर्थेँ। त्यस्तै सन्दर्भमा मेरो भाग्यवश उहाँ पनि त्यही दाङ जिल्लामै प्रवचन भन्न पुगिसक्नुभयो। त्यतिखेर उहाँका हरेक दिन 15 दिन लागेको उहाँको एउटा प्रवचन सुन्ने मैले यो अवसर पाएँ र सुन्दै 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 जाँदाखेरि मलाई अत्यन्तै राम्रो लाग्यो र उहाँबाट नै एउटा गाइड गुरुको प्रेरणाद्वारा म यो क्षेत्रमा जोडिने अवसर पाएँ।
तपाईँ यो आध्यात्मिक क्षेत्रमा काम गर्दै गर्नुभएको छ, यो आध्यात्मिक क्षेत्रमा क्षेत्रले महिला हकहितको लागि के के काम गर्दै आएको छ र साथै यो क्षेत्रमा लाग्दा तपाईँहरूले के के काम गर्नुभयो, यो क्षेत्रमा आइसकेपछि संलग्न भएपछि अब यसले त उल्लेखनीय काम गरेको भनेर हामीले सुनिन्छ, वास्तवमा हामी कतिसम्म काम गर्यो सबै यथार्थ त हामीलाई थाहा छैन। तपाईँ यही डिभाइन युथ क्लबको संयोजकको नाताले महिला हकहितको लागि यो संस्थाले के के काम गर्छ र आजसम्म यो संस्थामा लागिसकेपछि आजसम्म यहाँको संस्थाले के के काम गरिरहेको छ छोटकरीमा बताइदिनुहोस् न दर्शक श्रोताहरूलाई।
धन्यवाद। खास गरी यो संस्थाले गर्न त धेरै कामहरू गरेको छ। तपाईँहरूले जे सुन्नुभयो यसको बारेमा जति सुन्नुभयो त्यो पनि ठिक हो। र यो संस्थाले खास गरी के गर्छ भन्दाखेरि समाजमा रहेका विकृति विसङ्गतिले युक्त भएर जेलिएको समाजको व्यक्तिहरूको त्यो मानसिक मनोभावलाई चिरफार गर्नेका साथसाथै समाजमा एउटा युथ अवेरनेस प्रोग्रामहरू सञ्चालन गर्नेदेखि लिएर यो युवाहरूलाई कसरी how to change youth's mind यस्तो खालको एउटा भिजन लिएर अगाडि बढ्दै गर्ने सन्दर्भमा समाजका विकृति विसङ्गतिलाई हटाएर दक्ष जनशक्ति नैतिक चरित्रवान युवाहरूलाई अगाडि बढाउने सन्दर्भमा यसले काम गर्दै हिँडेको छ। र अहिलेसम्म भन्नुपर्दा, छोटकरीमा भन्नुपर्दा 2072 सालको भूकम्पमा पनि प्रधानमन्त्री राहत कोष भनेर जो खडा गरिएको एउटा राज्यको कोष थियो, त्यसमा पनि यो संस्थाले 10 लाख नगद रुपियाँ सहयोग प्रदान गरेको थियो। यो त सर्वविदितै छ।
कसलाई कसलाई दियो त?
तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुनुहुन्थ्यो, उहाँलाई हामीले चेक नै प्रदान गरेको हो। र यस्तै गरी यो गत साल 78 सालमा गएको यो भूकम्प त्यस्तो थियो, जाजरकोटमा गएको बाढी पीडित र भूकम्प त्यस्तो क्षेत्रमा यो हाम्रो देशको राष्ट्रिय अङ्गहरू पुग्न नसकेको त्यो अवस्थामा सबभन्दा पहिले राज्यले गर्न नसकेका कार्यहरूलाई सबभन्दा पहिले राहत लिएर त्यहाँ उपस्थित र सबभन्दा छिटो पुग्ने पनि यही नै राधा माधब समिति थियो।
बाढी पीडित राज्यले गर्न नसकेको ठाउँमा
र 72 सालकै भूकम्पमा काठमाडौँमा त्यत्रो विनाश भयो, क्षति भयो, त्यस्तो अवस्थामा जो पुरिएका व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूलाई उद्धार गर्ने कार्यमा सुरक्षाकर्मीसँग साथसाथमा रहेर डिभाइन युथ क्लबले नै यो काम सबै गरेको थियो। उहाँहरूलाई अस्थायी घरहरूको व्यवस्थापन गर्ने, खाद्यान्न टहरा बनाइदिने, खाद्यान्नको व्यवस्था गरिदिने, लत्ता कपडाहरू दिने, दुखी जो त्यसबाट क्षतविक्षत भएको घाइतेहरू हुनुहुन्छ उहाँहरूलाई निःशुल्क उपचार गरिदिने लगायतका यिनी धेरै कार्यहरू त गर्यो।
अस्थायी टहरा बनाइदिनु,
यसका अलावा पनि समाजमा जति पनि स्थानीय सरकारले गर्न नभ्याएका नसकेका त्यस्ता कार्यहरूलाई हरेक सानोभन्दा सानो एउटा सरसफाइदेखि लिएर सबै खालका मठ मन्दिर सरसफाइदेखि लिएर विभिन्न हस्पिटलहरूमा गएर उहाँहरूको जो अति नै गरिब दुखीहरू हुनुहुन्थ्यो उहाँलाई अपरेसन गर्नुपर्ने जो सिचुएसन थियो त्यस्ता अपरेसन गर्ने व्यक्तिहरूको पनि शुल्क तिरिदिएर, आँखाको अपरेसन गर्नेहरूको पनि शुल्क तिरिदिएर, मानव सेवा आश्रमहरूमा जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई खाद्यान्नको, अनाथहरू हुनुहुन्छ उहाँहरूलाई धेरै अभाव भइरहन्छ, त्यहाँहरूको लागि पनि हामीले खाद्यान्नहरू र जे सहयोग गर्न सकिन्छ त्यो सहयोग गरेर र शैक्षिक स्तरमा जो दुर्गम क्षेत्रका बालबालिकाहरू हुन्छन् तिनीहरूको लागि पढ्न लेख्नको लागि कापी कलम हुँदैन तिनीहरूको लागि, उहाँहरूको लागि हामीले शैक्षिक सामग्रीहरू वितरण गरेर गरिब तथा जेनदार छात्र विद्यार्थीहरूको लागि छात्रवृत्ति प्रदान गरेर यसरी हामीले सहयोग गर्दै आइरहेको यो अवस्था छ।
अनाथ अनाथ हजुर।
र अर्को
अब जस्तै तपाईँले केपी शर्मा ओलीलाई हामीले 10 लाखको चेक दियौँ भन्नुभयो नि, कुनै पनि संस्था सञ्चालन गर्नको लागि आर्थिक उपार्जनको खाँचो पर्छ।
हजुर हजुर
आर्थिक पाटो भनेको हरेक व्यक्तिको, हरेक समाजको, सरकारको, राज्यको हरेक क्षेत्रमा महत्त्वपूर्ण इम्पोर्टेन्ट पार्ट हो।
हजुर हजुर
अब 10 लाखको चेक अब यहाँले संस्था चलाइरहँदा यो त पक्कै पनि सरकारी संस्था त होइन, प्राइभेट कम्पनी संस्था होला, नाफामूलक संस्था पनि होइन होला।
हजुर हजुर।
अब यो आर्थिक उपार्जन कसरी गर्नुभयो, कसरी व्यवस्थापन गर्नुभयो? त्यत्रो 10 लाखको भूकम्प पीडितहरूलाई राज्यले गर्न नसकेको काम यहाँहरूले बाढी पीडितलाई दिनुभएको छ, यो आर्थिक उपार्जन कसरी गर्नुभयो त बताइदिनुहोस् न।
ठिक छ, प्रश्नको लागि तपाईँलाई धन्यवाद। यो एउटा यस्तो संस्था हो कि निष्काम सेवाले भरिएको एउटा संस्था हो। अहिलेको यो 21औं शताब्दीमा निष्काम सेवा भन्नुहुन्छ कसरी हुनसक्छ भन्नु होला, तर वास्तवमा त्यो होइन कि यो एउटा धार्मिक तथा आध्यात्मिक चेतनाले फैलिएको सामाजिक सेवामा निरन्तर लागिरहने निष्काम सेवा गर्ने एउटा यो संस्था हो। यहाँ के हुन्छ भन्दाखेरि जति पनि यो देशमा हाम्रो यो राज्यमा 75 भन्दा बढी शाखाहरू छन् हाम्रो। अनि यो शाखामा काम गर्दै गर्दा त्यहाँका साधक ज्यूहरूले हाम्रो 75 जिल्लामै छन्।
कहाँ कहाँ छन् नि शाखाहरू? 75 जिल्लामै छन्, 77 जिल्ला छन् अहिले, 77 जिल्लामा पुगेको छैन।
अलि त्यहाँसम्म पुग्न सकेको छैन। सिक्किमदेखि लिएर हाम्रो यो एउटा वर्ल्ड वाइड प्रोग्राम हो र नेपालमा पनि यति शाखाहरू छन् र यहाँ काम गर्दै गर्दाखेरि हाम्रो गाइड गुरुले यतिवटा शाखाहरू खोलिसक्नु भएको छ।
हजुर।
यस्तो यो शाखाहरू खोलेको अवस्थामा जति पनि साधकहरू हुनुहुन्छ, यसका तीनवटा पाटा छन्, एउटा साधक, एउटा विद्वत समाज, एउटा डिभाइन युथ क्लब। र यति तीनवटा शाखाको त्रिकोणात्मक सम्बन्धबाट यो एउटा शाखा संस्था चलिरहेको छ। र यहाँ काम गर्दै गर्दा जति पनि साधकहरू हुनुहुन्छ उहाँहरूले आफ्नो खर्च, दैनिक खर्च गर्न राखेको खर्चबाट कटौती गरेर, हामी डिभाइन युथ क्लबहरूले दसैँ तिहारमा भैली प्रोग्रामहरू खेलेर आफूले नास्ता खान पढ्नको लागि जाँदाखेरि नास्ता खान सङ्कलन गरेको पैसालाई त्यसबाट आधा खाएर आधा बचाएर राखेर यसरी हामीले जो सङ्कलन गरेर जो राखिन्छ एउटा पैसाको राशि, त्यसबाट नै हामीले जति पनि राधा माधव समितिका भवनहरू बनाए पनि, प्रधानमन्त्री कोषलाई हामीले सहयोग गऱ्यौँ भन्यौँ, यो संस्थाले प्रत्येक सत्सङ्ग सेन्टरहरूले साधकहरूले यसरी नै उठाएर हामीले सहयोग गर्ने गर्छौँ। हामीलाई कोही कतैबाट बाहिरबाट हामीलाई यो आउँदा पनि आउँदैन, हामीले लिँदा पनि लिँदैनौँ र यसरी नै चलिरहेको छ।
अब आध्यात्मिक क्षेत्रहरू धेरै छन्। अब तपाईँहरूले राधा माधव सेवा समिति नेपाल भनेर संस्था खोल्नु भएको छ, यसैको संयोजक पनि हुनुहुन्छ, डिभाइन युथ क्लबको संयोजक पनि हुनुहुन्छ। कसैले शिवलाई मान्छन्, कसैले शङ्करलाई मान्छन्, कसै गणेश छन्, कसैले विष्णुलाई मान्छन्। तपाईँ यो राधा माधव सेवा समितिमै लाग्नुको कारण के हो? अलिकति छोटकरीमा छोटो बताइदिनुहोस् न।
छन त छन्, तर चाहिँ यस्तो हुन्छ, आफूलाई जुन संस्था मन पर्यो त्यसमा लाग्ने हुन्छ के अरे खास गरी। तर यस्तो हुने रहेछ, I can do everything भन्ने भित्र जब अठोट हुन्छ नि, त्यो भइसकेपछि यो समितिमा लागेर आफूले काम गर्छु भन्ने भित्रैबाट होप आएपछि जस्तो सुकै अप्ठ्यारो परिस्थिति गरेपछि पनि लाग्न सकिँदो रहेछ र गरिँदो रहेछ। जस्तो सुकै समस्या अब्स्ट्याकलहरू आइपरे पनि सकिँदो रहेछ।
आए पनि गरिन्। अहिलेको यो राजनीतिक माहौल छ देशमा, अब भर्खरै राजनीतिमय छ, देशै राजनीतिमय छ। तपाईँले एउटा आध्यात्मिक क्षेत्रको सांस्कृतिक क्रान्ति बोकेर हिँडिरहनु भएको अवस्था छ। यस्तो जटिल परिस्थितिमा आध्यात्मिक क्रान्तिको उद्घोष गर्दै हिँड्नुभएको छ, एक किसिमले शान्तिको सन्देश छर्दै हिँड्नुभएको छ। अब यस्तो परिस्थितिमा कामको लागि तपाईँलाई कतिको सहजता छ, काम गर्न कतिको सजिलो छ र कामको लागि कति समय व्यवस्थापन कसरी गर्नुभएको छ? यस्तो राजनीतिमय देशमा लागि यो सांस्कृतिक क्रान्तिको अभियानमा हिँड्नुभएको छ नि, शान्तिको सन्देश फैलाउँदै, यो कसरी सम्भव छ, कसरी गरिरहनु भएको छ?
हुन त हाम्रो एउटा आध्यात्मिक क्रान्ति नै हो, यो अभियान नै हो। र यो संस्थामा लाग्दाखेरि हामी यो अभियानमा जुड्दै गर्दाखेरि देशको परिस्थितिलाई पनि बुझ्दै देशमा कसरी के काम गर्दा राम्रो हुन्छ, देशको विकास अवस्था स्थिति के कसरी राम्रो हुन्छ भन्दै हिँड्ने क्रममा हामीले आफ्नो समयलाई अलिकति अलिकति समय पाउने बित्तिकै यो संस्था सम्बन्धी चिन्तन गरेर विचार गरेर यो संस्थाका मुद्दाहरू समस्याहरू के हुन् भन्ने कुरा छलफल गरेर यसलाई अगाडि कसरी बढाउने भन्ने कुराको आफूले मनन गरेर र यहाँ यो क्षेत्रमा भएका कि संस्थाका विभिन्न शाखाहरूमा भएका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरूलाई हामीले विभिन्न
छलफल गरेर समस्या समाधान गर्ने उद्देश्यले।
समाधान गर्ने उद्देश्यले हामीहरू अगाडि बढिरहेका छौँ।
हजुर,
हामी एउटा अठोट लिएर हिँडेका छौँ। जस्तासुकै चुनौती आए पनि समाधान हुन्छ नै, अप्ठ्यारो आइपर्दैन, समाधान गरेर नै छाड्छौँ। र हाम्रो एउटा यो अभियान नै हो, हामी लागि पर्छौँ, गरेर पनि यसलाई देखाउन चाहन्छौँ।
देखाउनुहुन्छ। जस्तै युद्ध किन नहोस्, हजुर,
युद्ध किन नहोस्, हामी यो क्रान्ति धार्मिक क्रान्तिमा हिँड्यौँ त अब यसलाई सफल पारेरै छाड्छौँ भन्ने
छाड्छौँ। अब राजनीतिक देशमा भएका विभिन्न विकृति र विसङ्गतिलाई अन्त्य गर्ने हिसाबले हिँड्नुभएको
हाम्रो यो अन्त्य गर्ने हिसाब छ। अन्त्य जहाँ जतिसम्म सक्छौँ हाम्रो प्रयास जारी नै रहनेछ र अन्त्य गर्ने नै छौँ भन्ने हाम्रो अठोट पनि छ।
अठोट छ। अब यो संस्थामा महिलाको सहभागिता कस्तो छ? तपाईँको संस्थामा कस्तो छ? जस्तै तपाईँको संस्थामा काम गर्दा कस्ता खालका चुनौतीहरू आए, कसरी फेस गर्दै आउनुभएको छ? विशेष गरी महिलाको सहभागिता कस्तो छ बताइदिनुहोस् न।
हाम्रो संस्थामा खास गरी महिलाहरूको यो सहभागिता त अत्यधिक धेरै नै छ।
खास गरी महिला दिदीबहिनीहरू धार्मिक आस्थामा अलि धेरै हुनुहुन्छ नि पुरुषको तुलनामा, त्यसले गर्दा उहाँहरूले चिन्तन मनन खास गरी भगवानको त्यस्तो चिन्तन गरिरहनुहुन्छ र उहाँहरूले घरको काम भ्याइसकेपछि कुनै एक दिन साधना छ भने अघिल्लै दिन म काम सकेर जान्छु, भ्याएर जान्छु भन्ने उहाँको एउटा अठोट हुन्छ।
हजुर हजुर।
त्यसपछि उहाँहरू जानुहुन्छ, चिन्तन मनन त्यसप्रतिको लगाव, त्यसले गर्दाखेरि उहाँहरू धेरै नै सहभागी हुनुहुन्छ र घरबाट बाहिर निस्कने एउटा उहाँहरूले अवसर पनि हुन्छ। म केही गर्न सक्छु भन्ने चेतना जो महिला हामी दिदीबहिनीहरूमा जसमा छ नि उहाँहरू धेरै नै अधिकांश समावेश हुनुहुन्छ। र यदि नभएको खण्डमा हामीले उहाँहरूलाई
कसरी कन्भिन्स गरेर यतिका धेरै सबभन्दा धेरै सहभागिता हुनुहुन्छ पुरुषको तुलनामा भन्नुभयो यहाँले, अब यतिका सहभागिता गराउन के के गर्नुभयो, कसरी यो सहभागिता बढाउनु भयो तपाईँले?
हजुर उहाँहरू कतिपय यस्तै प्रवचन सुनेर पनि लाग्नुभयो, आध्यात्मिक पत्रिका आदि पढेर पनि लाग्नुभयो भने हामीले कतिपय नपढेका त्यस्ता क्षेत्रहरूमा हाम्रो यो एउटा अभियान हो भनेपछि त हामी विभिन्न दुर्गम क्षेत्रमा पनि पुगेर उहाँहरू महिला पुरुष सबैलाई कन्भिन्स गर्छौँ, तर महिलाहरू बढी लाग्नुहुन्छ। यो त अब उहाँहरूको
महिलाहरूमा त्यो खालको भावना बढी जागृत भयो।
भावना जागृत भइरह्यो।
त्यसैले महिलाहरूलाई धार्मिक आस्थाप्रति महिलाहरूको धेरै आस्था छ पुरुषको तुलनामा, त्यसैले महिलाहरू लाग्नुहुन्छ भन्ने यहाँको धारणा छ।
हजुर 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 हजुर।
अब यस्तो काम गर्दै गर्दा यहाँलाई कस्ता खालका चुनौतीहरू आए, कसरी फेस गर्दै आउनुभएको छ?
अब हरेक काम गर्दा त चुनौतीहरू त आइ नै पर्छन्, हजुरलाई पनि थाहा छ। तर यस्ता चुनौतीहरू आइपरे पनि ओहो चुनौतीहरू आइपरे मैले त गर्न सक्दिनँ कि भन्ने यो सोचाइ राख्नु हुँदैन जस्तो मलाई लाग्छ। आउने यस्ता सन्दर्भमा कतिपय अवस्थामा घरकै परिवारले पनि बुझ्नु भएन होला, गार्जेनहरूले पनि बुझ्नु भएन होला, बुझ्नुहुन्छ नै भन्ने छैन, समाजले त बुझ्दै बुझ्दैन नै, यस्तो खालका चुनौती आइपऱ्यो होला नि। तर चाहिँ हामी आफ्नो यो कार्यलाई कसरी सफल बनाएरै छाड्ने भन्ने उद्देश्यले हामी तीव्र इच्छाले जस्तो सुकै आँधीबेरी आए पनि हामी अगाडि बढ्नै पर्छ भन्ने एउटा इच्छा राखेर हिँड्यौँ र हामी यहाँसम्म आइपुग्यौँ।
तीव्र इच्छाले। हजुर हजुर। जस्तासुकै चुनौती आए पनि, जस्तासुकै अब्सट्याकलहरू आए पनि यहाँले फेस गर्नुभयो।
हजुर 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 हजुर।
अब तपाईँले प्राध्यापन पेसामा संलग्न पनि हुनुहुन्छ, आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, विभिन्न क्षेत्रमा विभिन्न संस्थामा लाएर समाजसेवा गर्दै पनि हिँड्नुभएको छ, निस्वार्थ भावले सेवा गर्नुभएको छ। एउटा आफ्नो आर्थिक उपार्जनको सामान्य कोषबाट अलिकति आफूलाई खान राखेको गाँसबाट काटेर समाजसेवा पनि गर्नुभएको छ। भर्खरै यहाँले भन्नुभयो अब जाजरकोटमा त्यो बाढी पीडितलाई पनि सहयोग गर्न पुग्यौँ। अब राज्यले गर्न नसकेको काम हामीले पनि गरिसकेका छौँ, प्रधानमन्त्रीलाई नै हामी 10 लाखको चेक हस्तान्तरण गऱ्यौँ पनि भन्नुभयो। यसरी काम गर्दै गर्दा गर्दै जाँदा अध्ययनको सिलसिलामा, कामको सिलसिलामा, कुनै कार्यक्रम सभा सदनमा जाँदाखेरिको अवस्थामा तपाईँलाई कतै लैङ्गिक विभेद भएको पाउनुभएको छ?
कार्यक्रम कामको सिलसिलामा, यात्राको सिलसिलामा यस्ता खालका लैङ्गिक विभेदहरू त देखिन्छन् नै। हाम्रो यो एक त समाजमा पुरुष प्रधान देश भएको कारणले पनि अलिकति त लैङ्गिक विभेद त हुन्छ नै, तर मेरो कार्यको क्षेत्रमा यस्तो लैङ्गिक विभेद त देखिएको छैन। तर म अन्यत्र अफिस कार्यालयहरूमा जाँदाखेरि महिला त्यहाँ कार्यालय प्रमुख भएर बस्नुभएको हुन्छ, नेम प्लेटमा पनि फलानु भनेर पदको पोस्टको नाम लेखेर राखिएको हुन्छ, तर त्यहाँ जाने सेवाग्राहीहरूले यहाँको कार्यालय प्रमुख खै, कार्यालय प्रमुख खै भनेर उहाँले जो उहाँलाई खोजिरहनुहुन्छ, जो पुरुषहरूलाई खोज्नुहुन्छ, जो महिला कार्यालय प्रमुख त्यहीँ नै हुनुहुन्छ, नेम प्लेटमा पनि नाम छ, देखिरहनु भएको छ, तर खोइ त यहाँ कार्यालय प्रमुख खै, मेरो आज पनि काम नबन्ने भयो भन्दै खोज्दै हिँड्नुहुन्छ।
उहाँलाई खोजिरहनुहुन्छ पुरुषहरूलाई।
हो, यो सिचुएसनमा यो कुरालाई केलाउँदाखेरि यो एउटा लैङ्गिक विभेद हो जस्तो मलाई लाग्छ। किनकि महिला सक्षम हुनुहुन्न र हरेक क्षेत्रमा। अहिले राज्यले पनि यो
21 सालमा पनि त कानुनी सेवामा 72 जनाले लोकसेवा पास गरेर।
72 जना पास गर्नुभयो र हामीलाई यति अधिकार दिइरहेको छ। यस्तो हुँदाहुँदै पनि
त्यसो त राष्ट्रमा पनि प्रधानमन्त्री पनि महिला हुनुभयो, अनि राष्ट्रपति पनि महिला, प्रधान न्यायाधीश पनि महिला नै हुनुभयो।
राष्ट्रपति हुनुभयो, हजुर हजुर,
अब अहिले उपसभामुख पनि महिला हुनुहुन्छ, हरेक महिला हुनुभएकै थियो।
शिक्षा मन्त्री पनि हुनुभएकै थियो। यस्तो अवस्थामा पनि उहाँहरूले यो कुरा बुझ्नुहुन्न कि पुरुषहरूले ओहो महिलाहरूलाई हामीले यस्तो विभेद गर्नुहुन्न, उहाँहरूले पनि केही त गर्न सक्नुहुन्छ, सर्वोच्च निकायहरूमा पनि हुनुहुन्छ भन्ने उहाँहरूको धारणा छैन। मैले यसरी विभिन्न क्षेत्रमा पनि देख्ने गर्छु। यो एउटा विभेद हो जस्तो मलाई लाग्छ।
यो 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 पनि लैङ्गिक विभेद हो जस्तो लाग्यो तपाईँलाई।
मलाई
व्यक्तिगत रूपमा त्यस्तो लैङ्गिक विभेद भएको पाउनुभएको छ कि छैन?
कुनै कार्यालयहरूमा अफिसहरूमा मलाई त्यस्तो कोही लागेको छैन।
यसको कारण के हो? महिलामाथि अविश्वास गरेकै हो त?
यो त अविश्वास हो जस्तो लाग्छ मलाई।
अब यो तपाईँ जस्ता पढे लेखेका महिलाहरूबाट यस्तो अविश्वास, अब हामीले पुरुषले मात्रै महिला कार्यालय प्रमुख भएको अविश्वास गर्नुहुन्छ, महिलाले गर्नुहुन्न भन्न खोजेको होइन कि समग्र महिला नेतृत्व पङ्क्तिमा आएका महिलाहरूको लागि र कार्यालय प्रमुख महिला हुँदाखेरिको अविश्वास गर्नेहरूलाई पुरुष अथवा महिला दिदीबहिनीहरूलाई हामीले कसरी कन्भिन्स गर्न सकिन्छ, अलिकति छोटकरीमा बताइदिनुहोस् न। के गर्दा उहाँहरूले महिलाहरूमा बढी विश्वास गर्न सक्नुहुन्छ?
त्यो त पुरुषहरूले पनि महिलालाई अहिलेका समान हक अधिकारका कुराहरू हुन्छन्, राज्यले दिने अधिकार पनि यहाँहरूले पाउनु भएको छ। आखिर महिलाले के गर्न सक्नुहुन्न र? यत्र नार्यस्तु पूज्यन्ते तत्र रमन्ति देवता भनेर पनि शास्त्रहरूमा भनेको छ नि, जहाँ नारीहरू पुजिनुहुन्छ त्यहाँ देवताहरू पनि खुसी हुनुहुन्छ भनेर, होइन र? हो, त्यसले गर्दा यो एउटा पुरुषहरूले हामी पुरुष हो भन्ने कन्सेप्ट जबसम्म उहाँहरूमा हट्दैन तबसम्म महिलाहरूप्रति अविश्वास गरेको देखिन्छ र यो धारणा उहाँहरूले हटाउनु भयो भने मात्रै अविश्वास उहाँहरूप्रति राख्नुहुन्न जस्तो मलाई लाग्छ,
राख्नुहुन्न, महिलाहरूमा पनि विभेद हुँदैन भन्ने यहाँको धारणा छ।
हुँदैन भन्ने जस्तो। हजुर।
भर्खर अब अहिले बालेन नेतृत्वको सरकार गठन भएको छ। अब पुरानो पार्टीलाई पछि पार्दै नयाँ पार्टीले अग्रता कायम गरेको छ। बालेन सरकारले नयाँ नेतृत्व चयन गर्नुभएको छ। अहिलेको नयाँ सरकारसँग यहाँको अपेक्षा के छ र अहिलेको नयाँ बालेन नेतृत्व सरकारलाई यहाँले के भन्न चाहनुहुन्छ, बताइदिनुहोस् न।
बालेन नेतृत्व सरकारलाई एक त यहाँ प्रधानमन्त्री युवा प्रधानमन्त्री हुनुहुन्छ र हाम्रो देशमा जति पनि विगतका दिनहरूमा जस्ता खालका एउटा राजनीतिक दुर्घटना भनौँ न, यस्ता खालका देशलाई द्रोह गर्ने खालका जस्ता घटनाहरू भए, अब यस्ता खालका घटनाहरूलाई अब युवाहरूले दोहोऱ्याउनु भएन।
हजुर,
सबै यो देशमा बस्ने 3 कोटी जनताहरू सबै समान हुनुहुन्छ भन्ने यो धारणाले देशमा भएका विभिन्न विभेदहरूलाई पनि हटाउँदै अनि यो देशका अधिकांश क्षेत्रहरूमा नपुगेका विकासका गतिहरूलाई पनि अगाडि बढाउनको लागि सबभन्दा त देशमा भ्रष्टाचारका कुरा आदि इत्यादिले गर्दा यस्तो देशको परिस्थिति भइसकेको छ, मेन रोक्नु पर्यो र एकदम सही निष्पक्ष निर्णय लिएर युवाहरूको लागि पनि विभिन्न खालका रोजगारीहरू सिर्जना गरेर अवसरहरू सिर्जना गर्ने।
मेन भ्रष्टाचार रोक्नु पर्यो होइन?
यो मैले किन भनेको भन्दाखेरि कतिपय युवाहरू अहिले विदेशमा पलायन हुनुपर्ने बाध्यता छ, आफ्नै घरका गार्जियनलाई आफ्नै छोराछोरी सन्ततिले नचिन्ने अवस्था भइसकेको छ र अहिले आएको यो बालेन सरकारले उहाँ युवा भएको नाताले पनि महिलाहरूमाथि हुने गरेका विभिन्न क्षेत्रमा अहिले हामी यो हाम्रो यही देशको पनि विभिन्न तराईका क्षेत्रहरूमा गयौँ भने कतिपय अवस्थामा दाइजोको प्रथाले कति गर्दाखेरि विभेदहरू पनि देखिन्छ। हो, यस्ता खालका घटनाहरूलाई तुरुन्तै निर्मूल गरेर काम गर्दै जाने सिलसिलामा निर्मूल गरेर र युवाहरूलाई विभिन्न खालका उद्योग धन्दा कल कारखानाहरू खोलिदिएर विदेश जानबाट रोक लगाएर आफ्नै देशमा उनीहरूलाई रोजगार दिएर महिलाहरूलाई पनि अगाडि बढ्नको लागि एउटा सिपमूलक तालिमहरू प्रदान गरेर उहाँहरूलाई हौसला कसरी दिने, कसरी घरको भित्रबाट बाहिर महिलाहरू कसरी आउन सक्नुहुन्छ, उहाँलाई त्यस्तो खालको एउटा वातावरण सिर्जना गरिदिएर र आफ्नै देशमा महिलाहरूलाई पनि स्वरोजगारमूलक तालिमहरू दिएर उहाँहरूमा अनेक किसिमका प्रतिभा छन् महिलाहरूमा पनि, तर बाहिर प्रकट गर्न नसक्नु भएको मात्रै हो र उहाँका प्रतिभाहरूलाई कदर गर्दै अगाडि यदि उहाँले ग्राह्यता दिँदै लानुभयो भने सबैले सम्पन्न हुन्छ, समृद्धि हुन्छ, यसको प्रगति हुन्छ जस्तो मलाई लाग्छ।
देश सम्पन्न समृद्धि हुन्छ भन्नु। अब अहिले सरकार त युवा नै हुनुहुन्छ, सबै युवा छन्, मन्त्रीमण्डलमा युवा नै हुनुहुन्छ, युवाकै कुरा ल्याउनु भयो यहाँले।
हजुर हजुर।
अब आजका युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ र आजका युवा पिँढीमा तपाईँ के सम्भावना देख्नुहुन्छ?
आजका युवाहरू जस्तै अहिले युवाहरूको
जस्तै विदेश जाने लहर छ नि, धेरै जसो विदेश जानुहुन्छ, रोजगारीको लागि विदेश जाने लहर चलेको छ, राज्यले रोजगार दिन नसकेका अवस्था छन्।
हजुर हजुर।
यस्ता बेलामा अहिलेका पढे लेखेका युवाहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ र यिनी जुन देशमा भएका युवाहरू हुनुहुन्छ नि जति पनि, उहाँहरूले के गर्न सक्नुहुन्छ जस्तो लाग्छ यहाँलाई, के छ सम्भावना देख्नुहुन्छ?
खास सर्वप्रथम त म युवाहरूलाई के भन्न चाहन्छु भने हामी विदेश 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 गरेर जो बाहिर जान्छौँ, कतिपय घरको आर्थिक स्थितिले गर्दा उहाँहरूलाई जान बाध्य छ, कतिपय रहरले पनि जानुहुन्छ, कतिपय उच्च शिक्षाको क्रममा पनि जानुहुन्छ, जानु पर्यो स्वाभाविक नै हो। तर युवाहरूले आफूमा भएको सिपलाई, श्रमलाई आफ्नै देशमा खन्याउन सक्यो भने यहाँ विभिन्न रोजगारीका अवसरहरू पनि खुल्ने थिए।
आफ्नो प्रतिभाको पनि यही लगानी गरेपछि देशको पनि विकास हुने थियो।
श्रम र स्रोत र साधनलाई प्रयोग गरे पार होइन।
यहाँका संसाधनहरूलाई प्रयोग गर्न सक्यो भने देशको विकासमा पनि टेवा पुग्ने थियो भनेर उहाँलाई यहीँ रहेर काम गर्ने एउटा म सन्देश दिन चाहन्छु। र उहाँहरूले आफूमा भएका जस्तै टेक्नोलोजी सम्बन्धी विभिन्न प्राविधिक सम्बन्धी ज्ञानहरू हरेक युवामा छ अहिलेको, यो यस्तो युवाहरूले यसलाई लागू गर्नु पर्यो।
हजुर, प्रविधि ज्ञान, प्रविधिमा आधारित ज्ञानहरू।
प्राविधिक ज्ञानलाई यहाँले लागू गर्नु पर्यो।
हजुर,
म के कुरामा सक्षम छु, केमा छैन, छैन भनेपछि मैले के सिक्न आवश्यकता छ, के आवश्यकता छैन, सिकेको छु भने मैले सिकेको प्रविधिलाई देशको कुन क्षेत्रमा लागू गर्ने र मैले पनि अरूलाई सिकाएर कसरी दक्ष जनशक्ति उत्पादन गर्ने भन्ने यहाँ युवाहरूले यदि सोच्नुभयो भने यो देशको विकास अवश्य पनि हुन्छ। र युवाहरूले यो पछिल्लो समयमा आएर यहाँहरूले अलिकति देशलाई माया नगरेर देशलाई अलिकति त्यस्तै के वास्ता नगरे जस्तो देखिन्छ, तर यो गर्नु हुँदैन नि त। हामी युवा भएको कारणले विभिन्न शास्त्र पुराणमा पनि त भनेको छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी श्री भगवान श्री रामचन्द्रले पनि त भन्नुभएको छ।
होइन, आफ्नो देशलाई त माया गर्नु पर्यो नि त, जन्मभूमि त।
त्यसैले गर्दा हाम्रो देशलाई माया ममता गरेर हामीले केही गरौँ भन्ने यदि भावना यदि हामी युवाहरूमा पनि जागृत हुन्छ भने देशमा धेरै खालका सम्भावनाहरू छन्, विभिन्न प्राविधिक क्षेत्रहरू छन्, टेक्नोलोजीका क्षेत्रहरू छन्, कृषिका क्षेत्रहरू छन्, भूगोलका विभिन्न क्षेत्रहरू छन्, यसमा रहेर काम गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
अब यहाँ महिला नै हुनुहुन्छ, अब्बल महिला हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, प्राध्यापन पेसामा पनि संलग्न हुनुहुन्छ। अब हाम्रो समाजमा अलिकति छोटकरीमा हाम्रो समाजमा महिलाको भूमिका कतिको महत्त्वपूर्ण छ अलिकति बताइदिनुहोस् न। महिलाले के के काम गर्न सक्छन् अलिकति बताइदिनुहोस् न।
अब हाम्रो समाजमा महिलाले त खास भन्दाखेरि अहिले त वास्तवमा समाजमा महिलाले गर्दा नै समाजको एउटा अस्तित्व कायम हुन्छ कि। अब पुरुषहरू त आफ्नो काम गर्न जानुहुन्छ, कोही विदेश हुनुहुन्छ, कोही टाढा हुनुहुन्छ, के गर्नुहुन्छ। हाम्रो समाजमा एउटा नैतिक शिक्षा दिएर आफ्ना बालबच्चालाई अगाडि बढाउनेदेखि लिएर समाजमा सबैसँग मिलजुल गरेर कसरी सामाजिक व्यवहार गर्ने, कसरी समाजमा मित्रता कायम गर्ने, कसरी समाजका हरेक पक्षहरूलाई अगाडि बढाउनेमा आफू विभिन्न समुदायमा रहेर कसरी कार्य गर्ने, चाहे सञ्चारको क्षेत्र होस्, चाहे प्राध्यापनको क्षेत्र होस्, चाहे राजनीतिक क्षेत्र होस्, विभिन्न क्षेत्रबाट मैले गर्नुपर्ने कार्यहरू के के हुन् भनेर उहाँहरूले जिम्मेवारी लिइरहनु भएको छ। यो आफ्नो जिम्मेवारीलाई वहन गर्दै उहाँहरू पनि मेरो जिम्मेवार के हो, गर्नुपर्ने कर्तव्य के हो भनेर सोचेर अगाडि बढिरहनु भएको पनि छ, बढ्नु पनि हुनेछ। र यसरी हिँड्नुभयो भने अवश्य पनि उहाँहरू सफल हुनुहुन्छ। र अहिले धेरैजसो
महिलाहरूले पुरुषको तुलनामा महिलाहरूको भूमिका धेरै छ, धेरै नै छ, धेरै चाहिँ काम गर्न सक्नुहुन्छ, गर्नुभएको पनि छ।
धेरै नै छ, गर्नुभएको पनि छ।
अब कतिपय महिला दिदीबहिनीहरूलाई पारिवारिक सपोर्ट नभएको देखिन्छ।
हजुर
अब उहाँहरूको गर्ने इच्छा शक्ति छ, अब उनीहरूसित भित्र खुबी पनि छ, क्षमता पनि छ, तिमी यहीँ घर बस, मैले सबै काम बाहिर काम गर्छु भनेर घरबाट बाहिर निस्कन नदिएको अवस्था पनि छ। यस्तो अवस्थाका त्यो घरमा कतिपय परिवारले अब सबै पुरुषहरूलाई दोष नदिउँ, सबै पुरुषहरू पनि त्यस्तो हुनुहुन्न, विवेकशील पुरुषहरू पनि हुनुहुन्छ।
हजुर हजुर,
कतिपय महिला दिदीबहिनीहरूले पुरुषहरूले महिला आफ्ना श्रीमान छोरी बुहारीलाई सपोर्ट गरेको अवस्था छ, सपोर्ट नगरेको भएदेखि अहिले हामी 21औँ शताब्दीमा छौँ। अहिलेका महिला दिदीबहिनीहरूलाई कतिजनाले कार्यालय प्रमुख हुनुभएको छ, राष्ट्रपति पनि हुनुभयो, विभिन्न उच्च ओहदामा पुग्नुभयो, पुरुषले सपोर्ट नगरेको भए त्यो ठाउँमा पुग्नुहुन्न थियो। मैले सपोर्ट गर्नु भएन भन्न खोजेको होइन कि अझै पनि घरभित्र भएका महिला दिदीबहिनीहरूलाई कसरी बाहिर निस्कन सकिन्छ र उहाँहरूलाई पुरुषबाट के के सपोर्ट हुन सक्छ अलिकति बताइदिनु छोटकरीमा तपाईँको विचारमा।
ठिक छ, धन्यवाद। यसरी पुरुषहरूले गर्नुभएको छैन भनेको होइन कि उहाँहरूले महिलालाई घरको काम गर, म बाहिरको जागिर गर्छु भन्ने मात्रै होइन कि तिमी घरको काम मात्रै गरेर नबस, अब घरबाट तिमी बाहिर पनि निस्क, केही जनचेतना बढाऊ, तिमी पनि सक्षम छौ, केही गर्न सक्छौ, म महिला भनेर मात्रै भित्र नबस, अब मैले पनि देशको लागि केही गर्नुपर्छ, म पनि सक्षम छु, हरेक किसिमका समस्या समाधान गर्न सक्छु र मैले पनि अरूलाई केही नलेज दिन सक्छु भन्ने यो भावना लिएर बाहिर हिँड भनेर यदि पुरुषहरूले भन्नुभयो भने, उहाँ सपोर्ट दिनुभयो भने उहाँहरूले अवश्य पनि गर्न सक्नुहुन्छ।
सपोर्ट दिनुभयो भने
घरभित्र मात्रै बसेर भएन, बाहिर आउन सक्नु पर्यो। आफ्नै समाजमा महिला महिलामाथि हुने गरेका विभेदमा जनचेतना फैलाउन सक्नु पर्यो। अरू कसैलाई केही समस्या, महिला सम्बन्धी समस्या समाधान गर्नको लागि गाइड गर्न सक्नु पर्यो। अरूलाई कन्भिन्स गर्दै महिला हक हितका लागि धेरै बोल्न नसके पनि थोरै कुरा राख्न सक्नु पर्यो।
आफ्नो परिचय, पहिचान।
परिचय, पहिचान कायम, राम्रो काम गरेर पहिचान दिन सक्ने हुनु पर्यो। आफ्नै स्थानीय निकायमा पनि त्यहाँसम्म गएर समस्याहरू बताउन सक्ने हुनु पर्यो र आफ्नो समाजमा भएका समस्याहरूलाई पुरुषले मात्रै गर्ने हो र मैले पनि गर्ने हो भनेर अगाडि बढ्नुभयो भने पुरुषले पनि साथ दिनुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ, गर्नुहुन्छ जस्तो लाग्छ। उहाँहरू सक्षम हुनुहुन्छ नै जस्तो लाग्छ।
यहाँ एउटा सब अब्बल महिला हुनुहुन्छ, यहाँ सक्षम पनि हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, एउटा आध्यात्मिक क्षेत्रको पनि एउटा संयोजक भएर काम गर्नुभएको छ, प्राध्यापन पेसामा पनि अब्बल हुनुहुन्छ। तपाईँ अहिले जहाँ हुनुहुन्छ, तपाईँ जुन ठाउँमा हुनुहुन्छ, यहाँसम्म आइपुग्नको लागि सबभन्दा बढी योगदान कसको छ जस्तो लाग्छ, अथवा म यहाँसम्म आइपुग्नको लागि मलाई सबभन्दा बढी योगदान कसले गर्दा म यहाँ आएँ भन्नुहुन्छ, अथवा यहाँ ल्याउने श्रेय कसलाई दिन चाहनुहुन्छ यहाँले?
अब यहाँसम्म ल्याउने श्रेय त मेरो सर्वप्रथम मेरा मातापिताको नै हो, प्रेरणा श्रेय मातापिताको हो, म अरू कसैलाई भन्दिनँ, किनकि मेरो मातापिताले मलाई हुर्काई बढाइ गरेर यहाँसम्म आउने एउटा क ख ताते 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 गरेर यहाँसम्म पुर्याउनु भयो, यो श्रेय मेरो मातापिताको नै हो।
हामी कार्यक्रमको अन्त्यतिर तपाईँलाई एउटा, यदि तपाईँ अब्बल महिला हुनुहुन्छ, यदि तपाईँलाई मैले तपाईँ एउटा सुपर पावर दिन चाहेँ भने, सुपर पावर केही दिन चाहेँ भनेर तपाईँले लिन माग्न चाहनुभयो भने तपाईँ हामीसँग सुपर पावर दिनेवालासँग के माग्न चाहनुहुन्छ, के लिन चाहनुहुन्छ, छोटकरी बताइदिनुहोस् न।
Thank you. यदि तपाईँले मलाई यो क्षेत्रमा आएर सुपर पावर दिनुभयो भने म देशको लागि के कस्तो गर्दा अत्यन्तै राम्रो कार्य हुन्छ त्यो कार्य गर्न सकौँ, समाजका लागि राम्रो समाज परिवर्तन गर्ने, जस्तै कोही कतिपय कन्जर्भेटिभ सोसाइटीका समाजहरू हुन्छन्, त्यसलाई परिवर्तन गरेर कसरी समाजमा सबैको स्थान एकै नासले राख्न सकौँ, कसरी देशको लागि भलाइका लागि काम गर्न सकौँ, कसरी देशमा उन्नति प्रगति हुने खालका कामहरू गर्न सकौँ, कसरी यो देशका महिलाहरूलाई अझ अगाडि बढाएर एकदम एकदम सक्षम उच्च बिन्दुमा पुर्याउन सकौँ, कसरी यो देशका लागि राम्रो काम गर्दा मैले के गर्दा राम्रो हुन्छ त्यो काम गर्न सकौँ, प्रिय पात्र कसरी बन्न सकौँ र मेरो राष्ट्रलाई कसरी बचाइराख्न सकौँ र मेरो देश तब उन्नति र प्रगतिको क्षेत्रमा पुगोस् र मेरो देश यस्तो होस् कि यहाँ अन्याय अत्याचार नहोस्, त्यसको लागि न्यायालय नै नहोस्, अन्याय अत्याचार भयो भनेर न्यायालयमा जाने अवस्थै नहोस् कि नपरोस् र यस्तो होस् भन्ने मलाई लाग्छ।
सबैको प्रिय पात्र बन्नुहोस्, न्यायालयको स्थापना हुन नपरोस् नपरोस् भन्ने त्यही नै माग्नुहुन्छ।
मेरो देश मलाई प्राणभन्दा पनि प्यारो लाग्छ, यही नै भन्न चाहन्छु।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै विभिन्न दूरदराजमा रहेका महिलाहरू र विभिन्न सङ्घ संस्थामा नजोडिएका महिलाहरू, विभिन्न सङ्घ संस्थामा जोडिएका महिलाहरूलाई सङ्घ संस्थामा जोडिनको लागि, सङ्घ संस्थामा जोडिएकालाई नेतृत्व पङ्क्तिमा आउनको लागि समता टेलिभिजन मार्फत यहाँले के सन्देश दिन चाहनुहुन्छ?
खास गरी समता टेलिभिजनको मार्फतबाट समता टेलिभिजनलाई मैले यो सन्देश दिन चाहन्छु कि जति पनि अहिले घर दूरदराजभित्र हुनुहुन्छ नि, घरभित्र हुनुहुन्छ नि, त्यहाँका महिलाहरू अब बाहिर आउनुहोस्। महिलाहरू हामीले पनि केही गर्न सक्छौँ। अब घरभित्रको चुलो चौकोमा मात्रै सीमित भएर हामी रहने होइन, बालबच्चालाई त्यही नास्ता बनाउने खुवाउने मात्रै हाम्रो काम होइन नि। हामी देशका चुनौतीहरू के छन् हामी महिलाले पनि गर्न सक्छौँ, हामी अगाडि बढ्न सक्छौँ। हामीले गरे के हुँदैन र हामीले नगरे कसले गर्छ भन्ने कार्यलाई पनि सोचेर हामी अब अगाडि बढौँ। यसमा साथ सपोर्ट सबैको हुन्छ। म महिला हुँ भनेर भित्रै सीमित नहौँ। हाम्रा समाजका विभिन्न समस्याहरू पनि हुन सक्छन्, चुनौती पनि हुन सक्छन्, समाजले त कुरा काट्छ नै सबैको। यस्ता कुराहरूलाई वास्ता नगरेर म अगाडि बढ्छु, म महिला भए पनि यो काम गरेर नै छाड्छु भन्ने यो हामीले उद्देश्य लिएर हिँड्यौँ भने हामी महिला अत्यन्तै अग्रपङ्क्तिमा पुग्नेछौँ। हामी नेतृत्व लिएर हिँडौँ अगाडि। यो हाम्रो महिलाहरूको अभियानलाई अगाडि बढ्नको लागि, एउटा सफल पार्नको लागि अगाडि बढ्यो भने अवश्य पनि हामी सफल हुन्छौँ। त्यसको लागि घर बाहिर हामी आउन सक्ने एउटा वातावरण हुनु पर्यो, आउन पनि पर्यो र परिवर्तन गर्नको लागि सोचाइ पनि हुनु पर्यो।
आउनु पर्यो। आफू कसैले तपाईँ आउनुहोस् भनेर बाहिर ल्याउँदैन, आफै लडेर आफ्नो अधिकार लिनको लागि, काम गर्नको लागि आफै आउनु पर्यो।
भन्दैन, आउनु पर्यो, आफ्नो पहिचान कायम गर्न सक्नु पर्यो।
मैले केही गर्न सक्छु भनेर बाहिर निस्कनु पर्यो भन्न चाहनुहुन्छ।
हजुर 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 हजुर।
अब जाँदा जाँदै यो हामी महिला कार्यक्रमप्रति यहाँको प्रतिक्रिया के छ बताइदिनुहोस् न।
हामी महिला कार्यक्रम अत्यन्तै राम्रो कार्यक्रम मलाई लाग्यो।
यहाँ जति पनि महिलाहरूका समस्या मुद्दा मामिला छन् यो उठाएर महिलाहरूलाई एउटा सचेत गराउने र केही गर्न सक्छु भन्ने एउटा सन्देश दिने सन्देशमूलक यो एउटा संस्था रहेछ। मैले अध्ययन गरेँ, धेरैभन्दा धेरै राम्रो भयो। यस्तै यो हामी महिला कार्यक्रम यो अहिले 100 होइन 100 श्रृङ्खला हो रहेछ।
100 श्रृङ्खला
यो 100 श्रृङ्खलामा पुग्दासम्म यहाँहरूले गरेका जति पनि कार्यहरू छन् अझै सफलताको उच्च गतिमा पुगुन्, हजारौँ श्रृङ्खलासम्म पनि यसले निरन्तरता पाइरहोस्। फेरि पनि म पनि यहाँ आउने एउटा अवसर मलाई पनि मिलोस् र यो समता टेलिभिजनको उत्तरोत्तर प्रगति होस्। तपाईँ लगायत यो परिवार समता टेलिभिजन परिवारलाई पनि 2082 83 सालको शुभकामनाका साथसाथै उद्योगी, व्यापारी, कृषक, स्वास्थ्यकर्मी, सञ्चारकर्मी लगायत जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँहरूलाई 83 सालको शुभकामना र यो संस्थाले अझै हजारौँ श्रृङ्खला पार गर्यो भनेको सुन्न पाउने मेरो चाहना छ र शुभकामना पनि भन्न चाहन्छु।
83।
एकदम धेरै राम्रो कार्यक्रम हजुरले सञ्चालन गर्नुभएको रहेछ, धेरै खुसी लाग्यो। तपाईँलाई धेरै धन्यवाद, यो टिमलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब हजुर हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्नो आफ्नो अमूल्य समय दिनुभयो, आफ्नो अमूल्य विचारहरू दर्शक श्रोताहरूलाई सेयर गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद, सबै टिमलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डिभाइन युथ क्लब दाङ तुलसीपुरका संयोजक, प्राध्यापन पेसामा संलग्न व्यक्तित्व, समाजसेवी राधा शर्मा। दर्शक श्रोताहरू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को बसाइमा हामी महिला कार्यक्रममा विविध विषय लिएर यहाँ सामु आउने नै छौँ। त्यतिन्जेलसम्म यहाँ प्रविधिमा साथ दिने प्राविधिक टिम लगायत म कार्यक्रम प्रस्तोता सावित्री घिमिरे पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। बिदा हुनु अगाडि जाँदा जाँदै 2073-83 सालको पावन अवसरमा देश विदेशमा रहनुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सञ्चारकर्मी, हाम्रा विज्ञापनदाता सम्पूर्ण व्यक्तित्वहरूमा सुख शान्ति, समृद्धि, स्वास्थ्य, दीर्घायुको धेरै धेरै शुभकामना व्यक्त गर्दै यहाँहरूबाट यो हामी महिला कार्यक्रमबाट बिदा हुन चाहन्छु। तपाईँहरू भने समता टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार। Be positive, think positive.